यहाँदेखि त सिधै झर्ना हो।
यो ओखल चाहिँ कति गहिरो छ हौ?
साथीहरू, आज हामी सङ्खुवासभा जिल्लाको पुरानो सदरमुकाम चैनपुर बजारको दृश्य अवलोकन गर्नेछौँ।
खतरा है, बजार त बबाल भएको रहेछ नि त।
साथै जिल्लाकै सबैभन्दा पुरानो क्याम्पस अनि गाउँघरका दृश्यहरू अवलोकन गर्दै जिल्लाकै सबैभन्दा पुरानो व्यापारिक केन्द्र चैनपुर पोखरी बजारको दृश्य अवलोकन गर्नेछौँ। पोखरी बजार छेउमा रहेको ताङ्लेवा झरनाको दृश्य अवलोकन गर्दै उक्त झरनाको बारेमा जानकारी लिनेछौँ।
झरना चाहिँ खास गरेर यसको नाम चाहिँ ताङ्लेवा झरना होइन कि, पहिला त्यो धान कुट्ने ओख्ली हुन्थ्यो नि, यहाँ हेर्नुहोस् ओख्ली।
साथै सङ्खुवासभा जिल्लाकै एकदमै चर्चित धार्मिक एवं पर्यटकीय स्थल जुन नाम सबैले सुनिराख्नु भएको छ, नदेखेको हुनसक्छ, तातो पानी अर्थात् नुनढाकीको दृश्य अवलोकन गर्नेछौँ, जहाँ उम्रिएको तातो पानीको जुन मुहान छ, बुलबुल पानी उम्रिएको छ, सो पानी सँगसँगै बुलबुले माछाहरू पनि उम्रिएका छन्, जुन दृश्य म देखाउने छु।
यी माछा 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 हेर्नु है, यो यी तातो पानी
त्यस्तै सङ्खुवासभा जिल्लाकै एकदमै चर्चित धार्मिक एवं पर्यटकीय स्थल जुन गुफा पोखरी छ, जहाँ गुफा र पोखरी मिलेर चाहिँ जुन ठाउँको नामाकरण गरिएको छ, जहाँ रहेको गुफादेखि पसेर निस्किने ठाउँ जुन यही तातो पानी यानि कि नुनढाकीमा छ, सो दृश्य पनि तपाईहरुलाई म देखाउने छु।
तातो पानी यहीँ छ भने यहाँ दुलो छ अरे, योबाट चाहिँ गुफा पुग्छ अरे। आम्मै कस्तो डेन्जर छ यार।
आजको भिडियो एकदमै रमाइलो एवं जानकारीमूलक रहेको छ। कृपया अन्तिमसम्म हेरी तपाईको मनमा लागेको प्रतिक्रिया दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नोटिफिकेसन बेल आइकन पनि बजाउन नछुटाउनु होला भन्दै आजको यात्रा चैनपुर बजारदेखि सुरु गर्दैछु है त।
ओइ लड लाग्छ है, हुर्यो लागेर फेरि। कस्तो छ उँधो? नमस्कार सबैलाई स्वागत छ, म नेपाली राइडर। यतिखेर चाहिँ म सङ्खुवासभाको चैनपुर बजारको जिरो पोइन्टमा छु, चैनपुर जिरो पोइन्ट। र यता ब्याक साइड भनेको खराङ हुँदै तुमलिङटार खाँदबारी जाने बाटो हो भने अब सिधा अगाडि गइयो भने चाहिँ अब चैनपुर पोखरी नुनढाकी लगायत बजार सिधा छ अगाडि, यो डाँडो उतापट्टि। यो वाना बिबारे जुन देखिराख्नु भएको छ होइन, वाना बिबारे कति पर। कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र हिमाल यस्तो मजाले हाँसिरहेछ नि, मकाली हिमाल, रुखले छेलो थोरै। र विश्व प्रसिद्ध करुवा, जुन यो करुवा पार्क तपाईँहरूले देख्न सक्नुहुन्छ, दामी छ होइन त करुवा। आजको भ्लग चाहिँ चैनपुरको जिरो पोइन्ट सङ्खुवासभा जिल्ला। तपाईँहरू धरान अथवा सुदूरपश्चिमबाट हेर्दै हुनुहुन्छ भने धरानदेखिको लगभग 120 समथिङ 100 किलोमिटर भनौँ न होइन, धेरै किन भन्ने, तपाईँहरू 3 घन्टामा आइपुग्न सक्नुहुन्छ धरान। अनि तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूको ठाउँको नामहरू पनि कमेन्ट गर्दै जानुहोला। ढिलो चाँडो तपाईँहरूको ठाउँको पनि दामी भिडियो म बनाउने छु। र मैले चाहिँ पेट्रोल लगाएर यताबाट सर र अब करुवा पार्कलाई बाई बाई गर्दै म चाहिँ अब बाइपास भन्दा पनि म यता बजारबाटै निस्किनु पऱ्यो। यो चाहिँ बस पार्क हो र यता माथि पहिले पहिले चाहिँ आर्मीहरू बस्नुहुन्थ्यो, अहिले चाहिँ कोही छैन। यो चाहिँ बस पार्क हो, चैनपुरको बस पार्क। पार्कहरू बनाइएको होला यहाँ माथितिर, डाँडो खारेर अलि सानो बनाइएको छ चैनपुर नगरपालिका। यो भयो भने यता चाहिँ मालपोत पहिले पहिले यहाँ थियो, सबै नागरिकताहरू मैले यहाँ आएर बनाएको पहिले। अहिले चाहिँ भत्काएर यस्तो भवन पो बनाएछ त यहाँनिर त। ओहो होइन, भत्काएछ नि दुईवटा भवन भत्काएर। अनि यो चाहिँ टुडी खेल, पहिले बजार यहाँ लाग्थ्यो, मैले थाहा पाएँ यहाँ को कोलाई थाहा छ भन्नु होला। र यहाँ गेट थियो, गेटलाई चाहिँ भत्काएर त्यो गेटको माथिको चाहिँ यहाँ राखिएछ। यस्तो छ चैनपुर बजारको माहौल, हेर्न सक्नुहुन्छ। खतरा है, बजार त बबाल भएको रहेछ नि त। अब म चाहिँ माखले बजारबाट जाउँ के हो, माखले बजारबाट जान्छु। तपाईँहरूलाई टोटल्ली अब पछि चैनपुरको म अलग्गै भिडियो बनाउँछु। अहिले चाहिँ खालि म ओ हो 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 सर नमस्कार, सन्चै हुनुहुन्छ? आज के भएर हटिया त होइन, आइतबार सोमबार हो।
के बार भयो सोमबार।
पोखरी जाने बाटो कुन राम्रो छ?
जताबाट गए नि राम्रो छ।
पिचै पिच हो?
सिधै गए पनि पिचै पिच भयो, सिद्धकाली निस्किएर
हो र?
मकै क्याम्पस हुँदै
ए माथिबाट तेर्सो लाग्नु पर्यो, त्यो पनि पिचै होला।
त्यो पनि पिचै छ।
ए ल ल, जे होस् पिच भइसकेछ भनेपछि त मजा आउने भयो होइन त साथी हो। हु हु चैनपुर सङ्खुवासभाको पुरानो सदरमुकाम है यो चाहिँ। भोजपुरी सुनचाँदी पसलको घर। जाने सर उँभो? ए नजिकै हो? ए र सरलाई लगिदिउँ भनेर नि, पुरानो एकदमै ऐतिहासिक बजार हो यो चाहिँ। तपाईँहरूलाई पछि म अलग्गै भिडियो बनाउँछु यहाँको चाहिँ। यस्तो छ घरहरू पनि पुरानो पुरानो, र यो चाहिँ धेरै पुराना पुराना इँटाहरू, यहाँको इँटाको चाहिँ पुरातात्विक विभागले पनि हेरेको थियो क्या, अनुसन्धान गरेको थियो। र यहाँ विभिन्न ठाउँहरू छ, धेरै ठाउँहरू छ घुम्ने लायक, हेर्ने होइन, अचम्म लाग्दो ऐतिहासिक कुराहरू धेरै छ क्या। अनि मलाई चाहिँ फेरि ऐतिहासिक कुराहरूको बारेमा जानकारी लिन, बुझ्न, सुन्नलाई एकदम मन लाग्छ। कस्तो ठाडो बाटो यार, पहिले पिच नहुँदा त कति लडे लडे यार यहाँ त मान्छेहरू। हुन त ढुङ्गा छापेको थियो चैनपुर त पहिल्यैदेखि ढुङ्गा छापेको बजार हो नि त। अहिले पो अब ती ढुङ्गा निकालेर सबै यो उयो गरियो त, के भन्छ, पिच बनाइयो। तेर्सो भन्दा पनि भाइ ओइ पोखरी जाने कुन छोटो हो बाटो? एउटै हो? हो ल ठिक छ। ल ल ल ओके। भाइ राजा, भाइ राजा यो नेउपाने भाइ हो कि सायद होइन? ए बाटो त पुरै अनि के को अनि म पोखरी जानुपर्ने छ, खास हिँड्नु खास जानुपर्ने म वाना बिबारे होइन, वाना बिबारे हुँदै घोरल झर्नासम्मको यात्रा हो। तर म एकैछिन पोखरी पुगेर अनि तु घुरिहाल्छु, घुरेर फेरि यता तलैबाट चैनपुरको ओल्ला छेउबाट चाहिँ सट्ट बाटो छुट्टिन्छ। बाटो त आमामामा एक नम्बर भएको रहेछ नि त यार, हेर्नु त, ओ कस्तो खतरा बाटो। र सङ्खुवा सभा बहुमुखी क्याम्पस आइपुग्यो है यहाँ चाहिँ। ओ सिमलटार पनि भन्छ यसलाई चाहिँ, तर सिमलको रुख चाहिँ लडिसक्यो बुढो भएर यार जिन्दगीमा। अघि म उतापट्टिको बाटो आएको थियो भने ठाडो बाटो यो थियो होइन, तर ठाडो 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 उकालो थियो। यो चाहिँ अब प्रवेश भयो पोखरी बजार, च्यान डाँडा आइपुग्यो फाइनल्ली। यताबाट गयो नि भयो, उताबाट गयो नि भयो, सर्टकट बाटो यताबाट, उतापट्टिको ओझेल पर भन्दा पनि यो ठाउँमा भोलिको दिनमा यस्तो दामी बजार बस्छ नि, चैनपुरभन्दा दामी देखिन्छ क्या हेर्दाखेरि।
दामी छ नि त, ड्याममा बसेको होइन, एयरपोर्ट जस्तो बब्बाल दामी। ल हेर्न सक्छौँ कस्तो बवाल देखिएको छ है, घमाइलो मौसम। आमा पोखरी चाहिँ यहाँनिर कहाँ छ? यहाँनिर पोखरी, पोखरी चाहिँ यहाँ छ, सानो पोखरी, एकदम घमाइलो रमाइलो होइन, व्यापारिक केन्द्रको रूपमा चिनिन्छ यहाँ चाहिँ। चिराइतोहरू यताउता, लकडी मेन गरी अलैँची, त्यस्तो हो जिन्दगीमा। फाइनल्ली कुन ठाउँ आइपुग्यो? के छ पुकुलेको खबर? दाबिलो भएर आएछ त। नमस्ते, के छ भिनाजु, ठिक छ? भान्जा यत्रो बनाइसक्नु भएको? भान्जी हो? कस्तो भान्जा जस्तो बनाइदिनु भएको त अनि। हेलो भान्जी, त चाहिँ किन यसरी दुब्लाएको, यस्तो दाबिलो भएर आएको? भिडियो भइरहेको रहेछ यार।
युट्युबर होइन भाइ?
अँ हो, के छ च्यानलको नाम भन्नु?
थाहा छैन मलाई।
हेर फोन देखाएको मलाई, यही हो 5 लाखको फोन? 5 लाखको फोन यही हो? देखा त पछाडि क्यामेरा देखा न पहिले। ल आज हामी चाहिँ चट्टसँगले पोखरीबाट कहाँ जाँदैछौँ?
ताङ्लेवा झर्ना।
ताङ्लेवा झर्ना। डिस्टेन्स चेन्ज भयो मेरो चाहिँ, भिडियो स्टार्ट चाहिँ घोर्ले झर्ना जान्छु भन्दै देखाउँदै आएको, लास्टमा ताङ्लेवा झर्ना। दाजु हुनुहुन्छ यतापट्टि, अध्यक्षज्यू, आजको मेन यात्राको अध्यक्षज्यू होइन त।
ल ल ल ल ल। अब आज चाहिँ हामी ताङ्लेवा झर्ना एकदम
ताङ्लेवा अनि परतिर पनि पुग्छौँ, तातो पानीसम्म पनि।
हामी चित्ता जाउँ त, त्यहाँसम्म जाउँ ल।
ल ओके, ल र यतापट्टि तपाईँ पनि जाने? र मेरो प्यारो मित्र यतापट्टि होइन, मेरो दाजु होइन, ढोकरी
त्यता त्यहाँ दाजु भन्। ल ल भाग्यो।
कोही जाने हो? र यहाँ मेरो बुनु छिन्, यहाँ नजाने अरे। ल बाई बाई, भिडियो हेर्नु ल त्यसो भने गएको। ल ओइ भाइ, ए ओ दाइ, ए आयो आयो, ल ल है त, बाई बाई एभ्रीबडी। ल हाम्रो अध्यक्षज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल है ल है ल है ल है, अब हामी लाग्नु है ताङ्लेवा झर्ना।
ल हामी दालगाउँबाट अगाडि लाग्यौँ र यतापट्टि मिस्टर रबिन ड्राइभिङ गर्दै हुनुहुन्छ। रबिन चाहिँ आज अगाडि बस्न जुरेर छ होइन।
राम्रो छैन नि त यो गुडुङ गुडुङ गरेको सबै बाटोले गर्दा हो क्या।
बाख्रा बाख्रा ए भनेपछि
गाडी नै अलिअलि सस्पेन्सनवाला हुन्छ,
कोरियातिर यस्तो गुडुङ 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 आवाज आउँदैन भनेपछि।
आउँदा आउँछ बाटो ठाउँ ठाउँ त त्यस्तो भइहाल्छ, भित्रभित्रतिर, हाइवेतिर आउँदैन।
यहाँ चाहिँ कस्तो फिल भइरहेको त? सिसा लाएर हिँडिरहेछ।
ए ठिकै छ।
दुई नम्बरबाट कार लाग्यो है।
कुन हो बाटोमा?
हामी चाहिँ यहाँ पोखरी बजारबाट केही अगाडि आएपछि यो ताङ्लेवा भन्ने ठाउँ आइपुग्यो र हाम्रो गाडीलाई चाहिँ यहाँनिर राखेर चाहिँ अब हामी यहाँनिर रेलिङ लगाएको बाटो छ, यहाँदेखि ओह्रालो झर्छौँ। अब हेरौँ कति बेर लाग्छ, तपाईँहरूलाई सम्पूर्ण जानकारी म दिने नै छु। र यस्तो छ बाटो चाहिँ, यस्तो छ, हेर्न सक्नुहुन्छ है। सरर बाटो चाहिँ पुरै यस्तो सिँढी नै सिँढी बनाइएको रहेछ अहिले चाहिँ तलैसम्म। सर र साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ, मलाई जहीँ पनि हिँड्दाखेरि छोडिहाल्नुहुन्छ क्या। अन्त कोरियामा पनि नमटाएको कहिले मटाउँछ केटा?
म मोटाउने भन्ने त्यो होइन केटा, म एउटा स्पोर्टम्यान हो, स्पोर्टम्यान।
के हो त? हो स्पोर्टम्यान हो। कतिवटा अवार्ड जितिसकिस्
अवार्ड हामीसँग धेरै छन् अहिले, त्यो ल्याउन लगेज नभएर।
हो र? लगेजमा ल्याउन मिल्छ के त पछि चाइना फालिदिइहाल्ला।
अब मोटाएको र नमोटाएको हेर्न, यहाँ पातलो मान्छे कसरी हिँडिरहेको छ, मोटो मान्छे पछाडि के हालत भइरहेछ फेरि। आफू बोलिरहेको छ।
ओहो ल है, अब चाहिँ स्याट्टसँगले झर्नाको आवाज चाहिँ सुनिन थाल्यो है।
यो चाहिँ झर्ना चाहिँ खास गरेर यसको नाम चाहिँ ताङ्लेवा झर्ना होइन कि युगल झर्ना अरे क्या।
युगल इगल
युगल युगल
युगल
युगल
युगल झर्ना अरे।
युगल चाहिँ कसरी हुन पुग्यो त दाइ?
युगल चाहिँ यो अब यसको चाहिँ मेरो सबै चाहिँ थाहा भएन, तर यहाँको स्थानीयले भन्दा चाहिँ युगल झर्ना भन्छन्।
मैले सुनेको चाहिँ यो पहिला यहाँ दुईटा परेवाको जोडीहरू थियो अरे झर्नामा।
हो, यस्तो यस्तै कुरो छ है यहाँ कथा।
यो झर्नामा ए
एकदमै उनीहरूको चाहिँ यसको प्रेम चाहिँ होइन एकदमै प्रकाश
फेरि नि परिया छ नि, अहिले राम्रो,
अँ अहिले पनि छ।
अहिले पनि छ अरे
अहिले राम्रो हेर्नुपर्छ त्यहाँ
परेवा छ अरे।
ए ए ए झर्नामा पानी छ क्या त?
परिया मैले देखेको हो नि। त्यस्तो है।
यत्रो पानी यतै खरखरका रहेछ नि।
पानी
कति पर छ मारौँ न एकछिन।
पानी पानी मार्नु पर्दैन अहिले।
ठुलै छ पानी। ल यहाँनिर आएपछि यो पार्टीबाट दुईवटा बाटो आयो, झर्ना जाने यता अरे, अब यता जाउँ भन्नुभयो हाम्रो अध्यक्षज्यूले। अब यतापट्टि के छ? अब तल हाइड्रो पावर पनि रहेछ हौ नवीन, बिस्तारै बिस्तारै आइज है। अब यतापट्टि कस्तो छ यता दृश्य? आमामामा यहाँ त कस्तो बवाल देखिन्छ त यहाँदेखि हेर्दै हेर्दै यहाँ ढुङ्गै ढुङ्गा जस्तो होइन। यो कुन ठाउँ कस्तो ठाउँ आइपुग्यो हामी?
यो चाहिँ झर्नाको माथिल्लो भेग हो।
अब यहाँदेखि चिप्ल्यो भने त सिधै तल पुगिँदैन।
अब यहाँदेखि चिप्ल्यो भने सिधै तल हो।
लौ हो नवीन, कस्तो लाग्यो यो ठाउँ?
हेर्नु यहाँदेखि
एकदम ल ठिक यस्तो ठाउँ सम्झिने हो।
कोरियामा यस्तो ठाउँ छ त?
पहिला त्यो धान कुट्ने ओख्ली हुन्थ्यो नि, यहाँ हेर्नुहोस् ओख्ली, यसरी ठाउँ ठाउँ ओख्लीहरू पनि तयारी छन् यहाँ।
ए यो खास के पहिलेका मान्छेले धान कुटेको कि त्यो पात निकालेको?
यो चाहिँ अब धान कुट्ने हुन्थ्यो नि ओख्ली, त्यस्तै त्यस्तै हुन्छ नि।
अँ
हामजागाले उ गरेको क्या।
होइन, पात निकालेको पनि हुन्छ त, पातहरू चुट्दाखेरि यसो गर्थे अरे क्या पहिले। के हो त यो हेर्नु त,
अब यसको
पानीले हो त यो।
झर्नाको पानी चाहिँ होला सायद।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ। अब यहाँ यो ओखल चाहिँ कति गहिरो छ हौ?
निकै गरेछ हौ त्यो।
कस्तो अचम्मको यार, हेर्न सक्छु। यो ओखल चाहिँ के गर्न बनाए? एउटा ओखल उता छ, यहाँनिर छ एउटा ओखल। यो त पानीले होइन नि यस्तो त, यो अचम्मको लाग्यो यार यो ठाउँ त। आमामामामा हेर्नु त, हामी यहाँ पुरै अवलोकन गर्दैछौँ। एकछिन एकछिन हेरौँ भिडियो मार्फतै भए पनि।
उयो उहाँनिर बारेर पौडी खेल्ने बनाइदिनु पर्ने क्या। अनि त रेलिङ लगाएर गरिदियो भने बब्बाल छ त्यहाँ।
अँ है
अब यहाँबाट उता चाहिँ नजाउँ ल, यहाँदेखि त सिधै झर्ना हो।
हो र,
यहाँदेखि चाहिँ झर्ना हो।
यहाँदेखि उता हेर्न सकिँदैन।
यहाँ सकिँदैन, यहाँबाट चाहिँ सकिँदैन।
ड्रोन पठाउनु,
ओइ लड्ला चाहिँ हुर्यो लागेर फेरि।
ड्रोन पठाउनु, ड्रोन।
ए तल तल नजा।
कस्तो छ उँधो?
के हो यार यो त।
यो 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 यहाँ त अनि कहाँ तल कहाँ छ कहाँ छ नि यार, कस्तो डर लाग्दो ठाउँ आइपुग्यो बाफरे, यस्तो ठाउँ यहाँ रिङ्गटा लाग्ने खालको। ओ उता नजाए तल नत्र लम्केर यसरी बस उता र उता जा त, म खुट्टामा समात्छु। उता हेर त, अनि म खुट्टामा समात्छु तँलाई।
यस्तो गरेर खिच्नु खुट्टा टाउन।
यसरी यसरी सुत्दै जान।
म खुट्टा टाउन। यहाँ मेरो भिडियो खिच्दैन,
त्यहाँ लम्किँदै गरेको।
मेरो भिडियो खिच्दैन। यहाँबाट खिच ल, यो ढुङ्गासँग सबै आउने माथिबाट खिच। यहाँ ड्रोन झिक्न, ड्रोन झिक्न, ड्रोनबाट यस्तो खिच्ने क्या, ड्रोनबाट।
ल ल, अहिले नवीन यहाँ बसिराखेको बेला यो ढुङ्गै भत्किनु अरे है।
नबोल्नु त अब
डरायो डरायो है। ढुङ्गो कहाँ अडिएको थाहा छ?
त्यो लिएर हिँड्नु हुँदैन है क्या। यहाँबाट उता जोडेर ट्रसको पुल हालिदिनु होइन,
ए यहाँ अब हाम्रो अध्यक्षज्यूले हाल्नुहुन्छ यो चाहिँ।
त्यो खाँदबारीमा बनाएको छ नि,
पुल क्या ट्रसको त्यो टक्कमा फोटो खिच।
खाँदबारीमा नि
ल हामी यहाँनिर ढुङ्गा पार्कमा आइपुग्यो। यो चाहिँ ढुङ्गा ढुङ्गा भएको ठाउँ छ होइन। यो देख्ने बित्तिकै चाहिँ मलाई हर्क साम्पाङको याद आउँछ, किनभने यहाँ ढुङ्गाकै पार्क बनाइएको छ दामी तरिकाले। यसरी चाहिँ यो कता कता यो भीमसेनले मिलाएको पनि भन्ने सुनेको थिएँ। भीमसेनले ढुङ्गा फुटाएको अरे, लानै बिर्सेछ। लाने बेलामा भाले बास अरे कि यहीँ छोडेर हिँड्नेछ बुढो। बुढोले यहीँ छोडेर हिँडेछ भीमसेन बुढोले। बियर सेयर लिएर आउँदो रहेछन् मान्छे टक्क खाना। आनन्दको छ नि यहाँ त, कटेज बनाएर बस्नुपर्ने क्या कोरियन स्टाइलमा।
यस, एउटा ट्री हाउस बनाउनु पर्ने क्या एउटा ठुलो रुखमा,
हेर त, दामी चल्छ नि झर्ना छ नवीन।
उयो रुखतिर एउटा बनाउनु पर्ने छ,
एउटा होइन ठाउँ ठाउँ।
बबाल हुन्छ क्या।
नवीनले अब भिजन ल्याउने हो क्या कोरियाबाट।
म लिएर आएको छु।
यस्तो भिजन चाहिँ बाहिरबाट आउने भाइहरूले नै लिने हो क्या, हो कि होइन?
यहाँ एक बोतल ल्याएको पानी ल्याएको छ है, भिजन परिरहेको धेरै भिजाउन नि पानीको साँचो छ हामीलाई होइन।
होइन यहाँ छ नि।
ल ल ल,
मैले बोतल त बोकेर हिँड्न खोजेको थिएँ, त्यहाँ गाडीमा थियो एउटा, फेरि गाडीभित्र हालेर हिँडेँ नि त म। झर्नाको पानी खाइन्छ नि के को बोतलको भन्ने लाग्यो अघि चाहिँ, अलि जोसमा आइहाल्यो।
यहाँ ढुङ्गा यस्तो ओछ्याएको छ होइन, बाहिर देशमा भएको चाहिँ यहाँ काठको हुन्छ क्या, फेरि
काठ त धमिराले खाइदिन्छ हौ राजा।
त्यो यहाँ चाहिँ त्यो पोसिबल हुँदैन। त्यो काठ चाहिँ के भन्छ, केमिकलमा डुबाएर कति वर्ष टिक्ने हुन्छ क्या।
सबै कुरो गरेको मात्रै गर्ने होइन, आफ्नो यहीँ भएको चिजलाई सदुपयोग पनि गर्ने हो।
यही ढुङ्गाकै बनाउनु।
त्यही भएर चाहिँ ढुङ्गा यहीँ प्रशस्ति पाउँथ्यो
होइन यही ठिक छ, अर्ग्यानिक खतरा प्राकृतिक भयो नि त यो त।
अहिले हाम्रो घुँडा दुखेको छ नि, ढुङ्गामा हिँडेर काठमा हिँड्नु भने दुख्दैन फेरि। फरक के हो क्या दाइ,
अनि उतातिरको बाटो पनि त काठको हुन्छ र
मान्छे हिँड्ने जहीँसुकै काठको छेकेको हुन्छ क्या, बाहिर ठुलो ठाउँमा काठको हुन्छ क्या, यस्तो बाटो
भुइँमा पनि त्यो यता नि मार्बल ओछ्याउँछ नि त फेरि।
त्यस्तोमा हिँड्दा चाहिँ गलिँदैन क्या भूपेन फेरि, घुँडा सुँडा पनि दुख्दैन है फुका चाहिँ।
भन्छ त्यसमा।
नवीन ब्रो
काठको छ नि यार यो त, ल भ्याउँदैन यार क्यामेराले यहाँदेखि त।
छोडेर हिँडेछ अरे उता स्ट्यान्डमै।
यो त कहाँ छ यार,
के खिच्नु भएको सर? ल फाइनली हामी चाहिँ ताङ्लेवा झर्ना आइपुगिसकेका छौँ र यतापट्टि देखिरहेका छौँ झर्नाको दृश्य। हामी तलबाट अघि त्यहाँ माथिबाट खिचेको थियौँ, अहिले तल आएको छौँ। अब हामी केही बेरमा तल गर्न पौडी पनि खेल्छौँ र यहाँ बुनुहरू पनि आउनुभएको रहेछ। सबैजना कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? चैनपुरबाट, यहीँको स्थानीयवासी।
भनेपछि सबभन्दा टाढाको चाहिँ हामी मात्रै परेछ क्यार। तपाईँहरू पनि नास्ता सहित है व्यवस्थित हेर्नु होला। यहाँनिर चाहिँ यसरी चाहिँ आन्तरिक पर्यटकको चाहिँ बाक्लो मात्रामा चाहिँ उपस्थिति छ होइन त यहाँ। अब हामी सबैजना पौडी खेल्नुपर्छ ल। ला अनि अब खेल्नुपर्छ नि त, अनि ड्रोनले सर भिडियो पनि गर्ने होइन, कस्तो बबाल हुन्छ। ल नवीन लड्ला है, माया लाग्छ नि।
यस्तो गरेर भिडियो यस्तो लैजानु कान्छोला यस्तो झर्नामा
कस्तो कस्तो लगाएर भन्नु यसरी भनेपछि यस्तो गरेर यसरी। नवीन हात भिजाएर यस्तो गर्दा पुरै टाइटानिक पोज।
कस्तो कस्तो यस्तो
कोरियाबाट आएको मान्छेको पोज हेरौँ है कस्तो आउँछ। लु 1 2 3 गो। आमामा कस्तो खतरा यिनले नि। नवीन कस्तो लाग्यो?
मजा आयो, मजा मजा आयो।
मजा आयो? पनि नआएको भए कि म नआएको भए?
तँ नआएको भने आइरहन्थ्यो।
अनि म आएर केटाहरूले फाइदा लुटिगयो नि यार। त एउटा पानी सुद्धा ल्याएनन् केटाहरू, बियरको कुरा गर्छन् फेरि गर्न चाहिँ। ल जाउँ न, तल जाउँ न अहिले।
आइज।
फाइनली ताङ्लेवा झर्ना दामी दामी आयो। ल लु फेरि उफ्रिँदा, फेरि उफ्रिँदा, फेरि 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 दिन हातले चाहिँ छौ न त यसलाई।
बेइज्जत गर्ने भए
ओ भाइ यसलाई हातले छौ न त यसलाई। ल यहाँ हेर्नु, यसरी पसिना खाएर हिँड्नु पर्यो।
पानी खानु चाहिँ हुँदैन कि वास्तवमा।
खाने त पसिना, फेरि पुस्नै खाइहाल्ने। अयो ल काँक्रा रहेछ साथी हो, भोकको झकमा त खान्छ दामी रहेछ। ल अब हामी यहाँ फेरि नुनढाकीतर्फ जाँदैछौँ।
सानो झर्ना बाटोमा देखिन्छ,
सर यो चाहिँ बाटोबाट देखेको झर्ना चाहिँ यही हो, अघि हामी पुगेको चाहिँ यही झर्ना। लु है लु है,
कस्तो लानुपर्ने हुन्छ।
यस्तो भित्रतिर लानु। चितलाङ बजार सर कस्तो दामी छ। यो के बजार हो यो?
साङ्गे दाइ चाहिँ रहेछ।
ल्याउनु ल्याउनु। हामी चाहिँ यो नुनढाकी बिहिबारे बजार आइपुग्यो। यहाँ अगाडि चाहिँ पिलुवा खोलाको पुल छ। अब यहाँनिर हामी चिसोहरू खान्छौँ अनि त्यस पछाडि तातो पानी जान्छौँ। तातो पानी चाहिँ यता माथि।
यता होइन,
उँभो देब्रेपट्टि उता गयो भने माथि पनि
बाटो यस्तो छ, यस्तो बाटोमा त
सानो कार पनि छ होला है।
यो यस्तो बाटोमा
कडा यार घर है, दामी
कत्रो धेरै चाइनिज मैले करोडभन्दा माथि भनेको छु नि।
ठुलो छ नि। कहाँ माथि पर्छ नि।
भन्दा पर्दैन, जग्गालाई पर्दैन, प्लिन्थ हालेको छ माथि काट्छ
ल जाउँ जाउँ, ल जाउँ। ल जाउँ।
ठोकाउँदै ल्यायो नि नि।
यो फुच्चे पनि आएछ त। अल्ला गयो त रन्केर फेरि पार्दै।
आउँछ अनि
यो त
आरामले आइदिनु।
अनि के भन्छ
यो र यसको र मेरो उस्तै उस्तै हो।
होइन, यो अलि हाइट हुन्छ रेन्जरको। ल फाइनली हामी सरसँगले तातोपानी आइपुग्यो।
सन्चो छोरी कसरी आइपुग्छ?
ल हामी चाहिँ तातोपानी आइपुगेका छौँ। यो चाहिँ सङ्खुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 1 पर्यो। अहिलेको जुन पिलुवा खोला तरेपछि चाहिँ 1 नम्बरबाट सर अब हामी यहाँनिर एकछिन भिजिट गर्छौँ। यहाँ माथि देवीथान, यता मन्दिरहरू छ, अनि यता स्कुल पनि छ। यहाँ कति 3 सम्म होला। अनि सर शिव खुलिनु भएछ शिवजी। नवीन दाजु कस्तो लाग्यो नुनढाकी?
ठिकै छ भाइ, पौडी खेल्न बाँकी मजा आयो।
हो खेल्नु न।
माछा हेर्न यहाँ माछा
माछा यहाँ के छ उम्रेको ठाउँमा हिँड्न। आमामा यस्तो कुलोमा पनि माछा। आमा दामी रहेछ क्या यहाँ पौडी खेल्ने ठाउँ। हेर्नु न, गहिरो गहिरोदेखि अलि गहिरो, त्योदेखि अलिक कम गहिरो। यहाँ चाहिँ तातो पानी,
यहाँ त्यति
यता माथि चाहिँ कटेजहरू रहेछ, होटलहरू होला सायद, खाने बस्ने ठाउँ। बबाल दामी।
2 फिटको छ, 2 फिटको।
आमामा यही हो पिलो खोलाको शिर र यो चाहिँ पानी यहीँ उम्रेको हो, यहाँ पर्खालभन्दा माथितिर उम्रेको। फाइनली हामी चाहिँ के भन्छ यो तातो पानी, तातो छ माथि चाहिँ तातो छ कि यहाँ तातो छ मूलमा? फाइनली हामी चाहिँ तातोपानी आइपुगेका छौँ। यस्तो छ तातोपानी यहाँ माथितिर उम्रेको छ होइन, यो पर्खाल माथितिर अहिले म देखाउँछु। र यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ पनि रहेछ, बबाल दामी। अब हामी यहाँको चाहिँ सर्टसँगले ड्रोन फुटेज हेर्छौँ अनि त्यस पछाडि फेरि लाग्छौँ फोटोसोटो खिचेर।
ल अब हामी तपाईँहरूलाई पानी उम्रेको ठाउँ देखाउँछौँ। यता चाहिँ कहाँ जाने बाटो हो भाइ?
घुम्ने।
घुम्ने? ए हामीलाई चाहिँ यहाँ भाइहरूले भिजिट गराउँदै हुनुहुन्छ, साह्रै ज्ञानी भाइहरू हुनुहुँदो रहेछ। ए वाह। ल
यता
अब खास गरी यहाँनिर कता कता हो हेर्ने, पूजा गर्ने कता कता हो भाइ?
यस्तो दियोहरूमा दुध राख्नुपर्छ, अनि यस्तो भित्र यस्तो बाल्नुपर्छ,
हजुर
उयोहरू छैन हो त्योहरू बाल्नुपर्छ, अनि यस्तो अनि यहाँ पिण्ड पकाउनुपर्छ।
अँ अँ अनि पिण्ड पकाउनु पर्छ यहाँ। माछा चाहिँ कहाँ छ?
माछा ऊ यहाँ ए भित्र छ, उयो उतै
आमामा कस्तो डेन्जर, यहाँभित्र माछा छ?
जम्मेराको
आमामा यहीँबाट उम्रेको हो माछा।
खै माछा त थाहा छैन।
अब रहेछ त ऊ ठुल्ठुलो माछा रहेछ। जहिले यहीँ हुन्छ यी माछाहरू, पानी उम्रेकै ठाउँमा।
कोही कोही त तर्नु नसकेर तल तल जान्छ।
अहो यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेन उम्रेको ठाउँ यही हो। ए भाइहरूले देखाउनु भयो, जस खुसी लाग्यो, ज्ञानी हुँदो रहेछ भाइहरू। अब यहाँ यी माछा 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 हेर्नु है, यो यी तातो पानीमा तपाईँहरूलाई माछा देखाइरहेको छु यहीँनिर। कस्तो डेन्जर यार।
यता अन्त
ओ हेर्छस् आइज, कत्रो मूल क्या, आमामामा यस्तो बवाल छ यार। आइसक्यो यहाँ, कस्तो बवाल, यत्रो मूल छ यार यहाँ त।
सबैको मूल्य हो। माछा खै भाइ
ऊ उताबाट उता जाँदैछ, थुप्रो रहेछ क्या यो पानी, अलि अँध्यारो यो छाया परेर। आमामामामा कत्रो उम्रेको छ। यही हो तातो पानीको मूल चाहिँ यही हो। अब हामी हजुर
उयो कोठो देख्नुभएको छैन? उयो दुलो,
यो दुलोमा चाहिँ के छ
यो दुलोबाट गुफा पुग्छ।
हो र? ल नयाँ कुरो थाहा पाइयो साथीहरू। तातो पानी यहीँ छ भने यहाँ दुलो छ अरे, योबाट चाहिँ गुफा पुग्छ अरे। तिमी यहाँदेखि छिर्न सक्छौ?
सानो सानो छिर्नु सक्छ।
आम्मै कस्तो डेन्जर छ यार, डर मर्दो। अब हामी यहाँदेखिको भिजिट गर्दै बाहिर निस्क्यौँ। हामीलाई अलिकति यहाँनिर अब शिवजी लगायत यहाँ माथि के छ
यो उयो यही
हिँड्न त, उताबाट निस्किन सकिन्छ। यी यहाँ घुम्ने ठाउँ, यो वरिपरि घुम्ने ठाउँ, बाटो नबिराइकन घुमेर निस्किनु पर्ने हुन्छ। यसलाई के भन्छ है वरिपरि घुम्ने ठाउँलाई? चौरस्थान। यस्तो सही। आमा नझुकिकन तपाईँहरू घुम्न सक्नुहुन्छ त यहाँ माथि देवीथान। हेर्नु त यहाँ त पुरै यो बिस्कुन सुकाइरहेछ यार, अलैँची पुरै हेर्नु न यहाँ। आमामामा ल जाउँ, अलैँचीको दर्शन गरियो, रिटर्न भइयो। ल हेर्नु है सिकुटी यहाँ हेर्नु होला। ल सिकुटी यतापट्टि अकबरे होइन, अकबरे। अनि त्यस पछाडि यसको च्याट्टसँगले कम्बिनेसन मिलाएपछि त है ओहो, जिन्दगीमा यहाँभन्दा अरू के चाहियो र यार, लाइफमा त्यसै मजा आउँछ। अनि त्यसको पनि त्यसको सिकुटी त होला त्यो। हेलो बडो,